हेर्नुहोस् न भाइ, सुकेर तल पुगेछ चिप्लेर। A very good morning, namaskar, Sevane, ani once again welcome back to my YouTube channel. It's me Bidur Rai once again with another interesting video. आशा छ तपाईहरु सन्चै आरामै हुनुहुन्छ भनेर। र आजको भिडियोमा म तपाईलाई के के गर्नेछु तपाईलाई देखाउनेछु र आशा छ तपाईलाई यो भिडियो मनपर्छ भनेर। र जति पनि नयाँ भ्युवर्स तपाईले भिडियो हेरिरहनु भएको छ, यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ तपाईले चाहिँ झट्टभन्दा झट्टै च्यानललाई सब्स्क्राइब गर्नुहोस् होला र मेरो नयाँ अपडेट्सको लागि तपाईले साथसाथै बेल नोटिफिकेसन पनि दबाउनुहोस् होला र इन्जोय गर्नुहोस् होला आजको यो भिडियो। र आज चाहिँ म तपाईलाई मेरो जङ्गल टुर देखाउने छु देवल च्याउ खोज्नुको लागि र बनिरहनुहोस् तपाई भिडियो अन्तसम्म हेर्नुहोस् होला, इन्जोय गर्नुहोस्। आजको जुन चाहिँ यो जङ्गल टुरमा चाहिँ मेरो भाइ वङदेन पनि आइरहेछ र आज चाहिँ दुई भाइ हामीहरू जाने हो। अब देवल च्याउ त पाउनु त पाउँछ कि पाउँदैन त्यो त अब भाग्यमा डिपेन्ड हुन्छ। अब जति सक्दो हामीलाई देवल देखेको छु त्यहाँनिर सबै घुम्ने हो र हामी जस्तै देवल च्याउ खोज्नु त अरू पनि गएको होला, तर पनि अब यो चाहिँ भाग्यको खेल हो एउटा है। र पाउँछ पाउँदैन त्यो चाहिँ म तपाईँलाई अहिले भिडियो मार्फत देखाउने छु र तपाईँले भिडियोलाई चाहिँ बिना स्किप गरिकन चाहिँ हेर्नुहोस् होला के कस्तो हुन्छ। र अब चाहिँ हामीहरू घरबाट निस्किनु लागेको। म चाहिँ अलरेडी प्रिपेयर्ड छु। अघि नै रेनकोटको त्यो मुनिको हाफ प्यान्ट चाहिँ लगाइरहेको छु र अब चाहिँ माथि एउटा छाता बोकेर चाहिँ निस्किने है। अब चाहिँ हामीहरू घरबाट निस्किसक्यौँ र अब चाहिँ म तपाईँलाई चाहिँ एकपल्ट हाम्रो गाउँको भ्यू देखाउने छु, तपाईँले हेर्नुहोस् होला। र यस्तो छ हाम्रो यता साईनगरको भ्यू चाहिँ यस्तो छ। यहाँ एक दुईवटा घर छ यहाँनिर, यता चाहिँ अलिक पातलो छ र यहाँदेखिको चाहिँ अब हाम्रो पहाड सुरु हुन्छ। यो बाटोदेखिको माथि चाहिँ फरेस्ट र बाटोदेखिको तल चाहिँ हाम्रो गाउँ बस्ती र यहाँ हाम्रो दिल दाई र भाउजू यहाँ गफ गर्दै बसिरहनु भएछ। च्याउ खोज्नु गएको हौ आज, पाउनु पर्ने अब मान्छेले लगिसक्यो 2-3 किलो 2-3 किलो बेच्यो भन्छ, बेचेर त यहाँनिर। त्यही भएर चाहिँ आज गएको च्याउ खोज्नु, भरे ल्यायो भने तपाईँलाई पनि दिइपठाउँछु नि। तपाईँलाई चाहिँ म एउटा पुरानो हाम्रो जुन चाहिँ यो च्याङ्गा टु पानीघाटा जाने बाटो तपाईँलाई देखाउँदैछु। यो चाहिँ हाम्रो माथि फरेस्टको चाहिँ एकदमै पुरानो बाटो। पहिला पहिला चाहिँ यो बाटोहरू चाहिँ धेरैजना हाम्रो बिहा मान्छेहरू हिँड्नुहुन्थ्यो। यो बाटो चाहिँ तपाईँको कहाँ पुग्छ भने यो बाटो सिधा जङ्गल जङ्गल गयो भने चाहिँ पर खोप्रेल निस्किन्छ र खोप्रेलबाट पहिला पुटुङतिर लगरतिर जानुहुन्थ्यो यो बाटो। र अहिले चाहिँ यो बाटो चाहिँ बन्द भइसकेको छ, किनभने चाहिँ अब बाटो एकदमै पिच बाटो खोलेर चाहिँ यो बाटोमा चाहिँ अहिले कोही पनि हिँड्नु हुँदैन। र अहिले चाहिँ यसमा चाहिँ यो बाटो चाहिँ घाँस दाउरा जाने मान्छेहरू मात्रै हिँड्नुहुन्छ। तपाईँलाई पनि याद छ कि छैन यो बाटो चाहिँ है? यो चाहिँ हाम्रो च्याङ्गाको माथिल्लोपट्टि जङ्गलपट्टिको स्यालदोर चाहिँ बडाको गाउँको चाहिँ बाटो हो यो चाहिँ। र पहिला हामीहरू पनि यही बाटो स्कुल जान्थ्यौँ। तपाईँलाई कतिलाई याद छ कि छैन? अब जतिजनालाई याद छ तपाईँले मेरो भिडियोमा लाइक चाहिँ गरिदिनुहोस् होला, कमेन्ट गर्नुहोस् होला। र तपाईँले अहिले यहाँ हेर्नु सक्नुहुनेछ एकदमै सुन्दर दृश्य। यो पुटुङ डाँडा माथिपट्टि हेर्नुहोस् तपाईँले, मजाको देखिरहेछ, बादलले ढाकिसकेको छ पुटुङलाई चाहिँ।
खोला त ठुलो भएछ त।
यता भाइ र म चाहिँ दुईजना लागिसकेको खोला। र यता बरकोठी डाँडा पनि तपाईँले हेर्न सक्नुहुनेछ, हुस्सेले यता ढाकिसकेको छ। यस्तो मजाको भइरहेको छ। बल्ल बल्ल पानी पनि रह्यो, त्यही भएर चाहिँ हामी पनि निस्केको च्याउ खोज्न लागि। त्यो चाहिँ हामीहरू खोला तर्दैछौँ। अब यो खोला क्रस गरेर चाहिँ हामीहरू देवल खोज्दै खोज्दै जाने हो। अब च्याउ कता पाइन्छ पाइँदैन। अरू चाहिँ के होइन, यो कुकुरहरू चाहिँ अब अड्के जस्तो लाग्यो मलाई, यिनीहरू पनि फर्किन्छ होला अब। यो चाहिँ आजको हाम्रो फर्स्ट देवल। यसलाई हामीहरू यसो हेर्दैछु, खै छैन रहेछ, माथि त निस्केको छैन, तर पनि यहाँनिर अलिकति हाम्रो यो बमफोकले चाहिँ हिर्काएर खोलेर हेर्ने काम गरेको छ कि छैन भित्र भनेर, तर छैन रहेछ। यता मेरो म्याक्स पनि आइरहेको छ। अब फर्स्ट देवलमा हामीहरू अनसक्सेसफुल भयौँ, अब नेक्स्टतिर जाने हो। अहिले नै यहाँ एकदमै रेला भयो, भाइ चाहिँ हिँड्दै हिँड्दै उहाँ चप्पलमा चाहिँ हिलो अल्झेर हिँड्दाखेरि चाहिँ उछिटेर आफ्नो अनुहारमा भेटेछ हो। बिचराले पुस्दैछ हिलो पनि। बाटो यस्तो छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब देवले च्याउ खोज्नु यो सजिलो छैन। बजारमा बस्नेहरूले चाहिँ अब च्याउ नपाउँदाखेरि चाहिँ किनेर खानुहुन्छ 200 300 है। तर यसो विचार गर्दाखेरि चाहिँ त्यो 200 300 पनि कम्ती भयो जस्तो लाग्छ, किनभने यस्तो परिश्रम गरिकन खोज्नुपर्छ। अब ठ्याक्क लगाएर चाहिँ त्यहाँनिर ल्याएर चाहिँ राखेको हुँदैन, कति खोज्नुपर्छ भनेर तपाईँले आज चाल पाउनुहुन्छ। यहाँ हामीलाई हेर्न सक्नुहुनेछ है, आमा भर्सेस वाइल्ड जस्तो भइसक्यो हामी चाहिँ। अलिक मुख पनि लाटिन्छ घरिघरि चाहिँ। हेर्नुहोस् होला आमा यस्तो झोडी पेलेर चाहिँ हिँड्नु पर्दैछ। आमा काँडाले घोचेर फेरि आइया देवल पनि भेट्दैन त हौ।
देवल त उहाँ पर पनि होइन।
यहाँ यी रुखहरू यहाँनिर चाहिँ सुक्खा रुख यहाँ लडिरहेको रहेछ, यहीँनिर अर्को पनि लडिरहेछ रुखहरू चाहिँ। तर खै देवल पो भेट्दैन त, के गर्नु पर्ने अब। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ चप्पल चाहिँ सुल्केर यस्तो भइसकेको छ कि भाइ पनि मजाले हाँस्यो, यस्तो भयो चप्पल पनि। र अहिले यहाँ पनि देवल चाहिँ भेटेँ, तर च्याउ पनि छैन रहेछ। छैन है भाइ त्यहाँनिर, यहाँ पनि च्याउ छैन रहेछ। ऊ राईमाईलाई पनि भेट भयो यहाँ आउँदा आउँदै हो। आमा सडक सुडुक्क निस्केर हिँड्दै रहेछ उहाँ पनि, ऊ हातमा के अरे प्लास्टिक र बम्बुक बोकेर काँधमा। अहिले भर्खरै यहाँ हामी आउँदाखेरि चाहिँ यी देवल च्याउ त भेट्नु त भेटायो, तर कुन चाहिँले चाहिँ डल्लै खनेर लगेको रहेछ।
ए भत्काएको छ नि त।
यी एउटा रहेछ यहाँनिर, यहाँ एउटा रहेछ। ए दुईवटाले त के हुन्थ्यो होला अब।
सब भत्काएको छ नि त।
सबै कुन चाहिँले भत्काएर लगेछ, रड्डी भयो।
पानी पनि लगेछ नि त।
खै च्याउ खोज्दा खोज्दा हत्तु भइसक्यो। कतिवटा खोला तर्नुपर्ने हेर्नुहोस् होला। तिनजना भइसक्यौँ अहिले त हामीहरू, कुकुरसँग चारजना भइसक्यो। पानी पनि सिमसिम सिम पर्दैछ, खोजाइ दह्रो छ। र अहिले यहाँनिर आइपुग्यौँ देवली च्याउ भएकोमा। अनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, बिचरा एउटा मात्रै रहेछ। म त हालिदेऊ जुगा।
आम्मामामामा के का हालिदियो?
आमामा जुगा हेर्नु नि, कत्रो जुगा। बुइ यसले त खुन खायो भने त 100 के अरे 10 ग्राम त खान्छ खुन यसले। एउटै रहेछ यहाँ चाहिँ।
यसरी नै ड्याममै भेटाउँछ, तर एउटा होइन थुप्रो भेटाओस्, एक डोको जस्तो होस् हो। अनि पो टिप्नु पनि सजिलो पर्छ त भगवान्। आम्मामा
लु आमामा एउटा भर्खर सुरुवात भयो यति लामो। आजको फर्स्ट सुरुवात देवले च्याउको।
फर्स्टमा एउटा
र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ पहिरोहरू चाहिँ बर्खा झरीमा यसरी जान्छ। देवले च्याउको तलासमा हामी जारी छौँ। पानी पनि पर्न थालिसक्यो है। आज घर पुग्दा चाहिँ लोत भएर पुगिन्छ होला। र अहिले तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ हाम्रो यो नेचुरल झरना। यस्तो झरना चाहिँ तपाईँहरूले बर्खा सिजनमा जहीँ तहीँ पाउनुहुन्छ। माथिदेखि यसरी बगेर आएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ च्याउ खोजाइ जस्तो छ। यहाँ पनि निकै ठुलो पहिरो गएको रहेछ। र गाइज अहिले चाहिँ हामीहरू in the middle of nowhere भन्ने जस्तो भइरहेछ, जङ्गलको बिचमा छौँ। यहाँ हेर्नुहोस् आँखले कामले घाँस ड्याममै फलिरहेछ, ए उम्रिरहेछ। भाइ पनि अगाडि चिप्लेको चिप्लेको छ। अब मेरो पनि त्यस्तै होला हालत चाहिँ। आमामामा। अब चाहिँ डाँडा आइपुग्नु आँट्यो माथि, त्यहाँदेखि चाहिँ अलिक सजिलो हुन्छ कि भनेको है। यस्तो अप्ठ्यारो, आमामामा यस्तो चिप्लो छ आमामा। र फाइनली गाइज अहिले चाहिँ हामीहरू बराकोठी डाँडातर्फतिर आइपुगिसक्यौँ। हत्तु भइसक्यो, उकालो हिँडेको हिँडेको गरेर पानीले छ्याप्पै भइसक्यो, कपाल पनि भिजेर।
भिजेको रूप यस्तो भइसक्यो। र गाइस अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, हामी दुई भाइ चाहिँ पानीले भिजेर लोत भइसके, तर च्याउ चाहिँ भेटेको छैन। अहिलेसम्म त्यो एउटै डन्ठा च्याउ बोकेर हिँडिरहेको छु दुईजना। पानी परेको हेर्नुहोस् होला तपाईँले यहाँ वरिपरि, ए आमा खतरा परिरहेछ। भाइले चाहिँ माथि रेनकोट लगाएको छ, मुनि ट्र्याकमै छ, म चाहिँ फेरि मुनि ट्र्याक लगाएको छु रेनकोट, माथि चाहिँ फेरि यस्तो छ हो। बिजोग भइसक्यो नपाएर आज देवले च्याउ पनि। र गाइस तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ, भाइ चाहिँ यहाँबाट सोताएर चिप्लेर उभिएर अरर परिरहेछ।
अबदेखि आउनु भयो भने चाहिँ पानी झरीमा च्याउ खोज्नु नआउनु होला हो। छिट्टै घाम लागेको बेला मात्रै आउनु, तर छिटो आउने, भेट्दैन रहेछ च्याउ।
भाइले भन्दैछ होइन, च्याउ खोज्न आउँदाखेरि चाहिँ हेर्नुहोस् न भाइ सुकेर तल पुगेछ चिप्लेर। गाइस अहिले चाहिँ हामी पेद्दु भयो बर्कोठे डाँडा घुमेर, च्याउ पनि पाइएन। ट्र्याक पनि मेरो रेनकोटको मुनिको हाफ प्यान्ट फाटेर पनि कुकुरा लगाइदिएँ मैले त यसरी हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, कुकुरा लगाइदिएँ यसरी बरु बिचरा यसलाई पनि जाडो भयो भनेर, पानीले बेसी भिज्यो भनेर। र अब चाहिँ पेद्दु भइसक्यो हामीहरू, अब चाहिँ एउटा लाग्ने घर हामीहरू, किनभने हामी अब हिलो खोला जाने। र तपाईँहरू भिडियोमा बनिरहनुहोस् होला। र अहिले तपाईँलाई यो जङ्गली फल तपाईँलाई देखाउँदैछु, के हो तपाईँले भन्नुहोस् होला। यो चाहिँ तपाईँको यसको म आन्सर चाहिँ उत्तर चाहिँ म तपाईँको कमेन्टमा बताउने छु। मलाई चाहिँ थाहा छ यो के हो भनेर। भाइ आजको तिमीलाई यो च्याउ खोज्दाको एक्सपिरियन्स के कस्तो लाग्यो भनिदेऊ।
आजको चाहिँ एक्सपिरियन्स चाहिँ यस्तो भयो कि आइन्दादेखिको चाहिँ च्याउ खोज्नु भनेदेखि चाहिँ पानी झरीमा कहिले नजाने, एकदम बरु गाउँको छेउछाउतिर खोल्सीतिर मात्रै खोज्ने, यत्रो टाढो चाहिँ नजाने। अझै काँसुलाहरू दुख्दैछ पुरा। अनि
र आज चाहिँ साह्रै भन्दा साह्रै एकदम बिजोग भयो। बर्कोठे डाँडा उता घुमेर यता हाम्रो फेरि च्याङ्गाको सखुवा डाँडा आइपुगिसक्यो, तर पनि च्याउ भेट्दैन हो। ए चप्पलहरू पनि पानीले भिजेर च्यातुत भइसक्यो।
कुकुर त
उयो हाम्रो बिचरा कुकुर पनि तपाईँले हेर्नुहोस् होला है, बिचरा यहाँ हेर्नुहोस् न मेरो कुकुर पनि है, बिचरा यो पनि घिस्रिने अवस्थामा पुगिसक्यो। घर जा भन्दा पनि जाँदैन त, अब के गर्नु हो, अब हिँड्छै हिँड्छ, अब पछि पछि आउँछ। लु हेर्नुहोस् त बिचरा, यसलाई माया लागिसक्यो म त। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, अब्बै जताततै पहिरो। ल उफ पर देवल त छ, तर देवलमा उम्रिने च्याउ पो छ कि छैन। जति चिनेको देवलहरू चाहिँ म सबै घुमिरहेको छु आज है त। यत्रो यत्रो देवल छ, च्याउै छैन। ए हेर्नुहोस् होला, ए कत्रो देवल छैन है, तर च्याउ त छैन। ए सब अस्ति नै कुहाएर घुमिसकेको जस्तो छ। खै मैले अस्ति सुनेको थिएँ राई माइला गाउँबाट निस्केर जङ्गलतिर गएको छ भनेर, खै यतातिर जङ्गलतिर त आएन होला। अह टेन्सन छ है, यतातिर छ भने त मलाई त गुइठी हानेर खेद्छ होला त है। अह ढुङ्गा लाएर हिँड्नुपर्छ है पछिपट्टि, नभए मार्छ फेरि राई माइलाले फेरि गुइठी हानेर। र फाइनली गाइज हामी चाहिँ अब घर नजिक आइपुगिसकेँ। च्याउ चाहिँ एउटा पनि भेटिएन, त्यो एउटा दुइटा भेट्यो, त्यति ल्याएर पनि के गर्नु है, त्यो पनि रिसले फ्याँकिदिएँ मैले त। र आजको ब्लगमा चाहिँ तपाईँलाई के कस्तो लाग्यो है तपाईँले कमेन्ट गर्नुहोस् होला। अरू त मैले लाइभ भिडियोमा हालिसकेको छु, लाइभमा आएर अघि नै। र आजको ब्लगमा यति नै, हत्तु भयो देवल च्याउ खोज्दा खोज्दा। र thank you for watching. र फेरि तपाईँहरू समक्ष चाहिँ अर्को ब्लगमा भेटेछु। टिल then support यसरी नै गर्दै गर्नुहोस्, मलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र आजको ब्लगमा चाहिँ यति नै। Tata, bye bye, thank you very much.